काठमाडौँ उपत्यकाको रात्रिकालीन जीवनलाई सहज, सुरक्षित र उज्यालो मैत्री बनाउने प्रतिबद्धतासहित सरकारले सौर्य प्रविधिका स्वचालित बत्ती जडानको अवधारणा ल्याएको छोटो अवधिमै ती बत्ती बल्न छाडेका छन्। विशेष गरी कमर्सियल ब्याट्री तथा प्रविधिका कारण काठमाडौँ उपत्यकाका अधिकांश सडकमा जडान भएका बत्ती बल्न छाडेका हुन्। उपत्यकाको फराकिलो सडक, भित्री सडकमा बढ्दो असुरक्षा र दुर्घटना न्यूनीकरणका लागि वातावरण मैत्री ऊर्जाका रूपमा सौर्य बत्ती जडान गरिएको हो। तर साँझ परेपछि बल्नुपर्ने ती बत्तीले काम गर्नै छाडेपछि सडक तथा आसपासका सार्वजनिक स्थलमा राखिएका सीसीटीभी समेत प्रभावविहीन बनेको छ। राति हुने दुर्घटना तथा अपराधमा संलग्नको पहिचानमा समस्या परेको छ। समयमै सडक बत्ती मर्मत नगर्ने र नागरिकबाट सडक बत्तीका लागि उठाएको कर सोही प्रयोजनमा खर्च नगरिँदा दुर्घटना बढेको छ र नागरिकहरू असुरक्षित बनिरहेका छन्।
सडकमा सीसीटिभीहरू राखेका छौँ। त्यो सीसीटिभीले त्यो घटना देख्नको लागि कमसेकम उसलाई उज्यालो अथवा किनभने हामीसित नाइट टेलिभिजन भएका सीसीटिभीहरू एकदमै कम छन् हैन, र त्यसो हुनाले त्यसलाई उज्यालोको आवश्यकता हुन्छ। र यदि स्ट्रिट लाइटहरूले राम्रोसँग उज्यालो दिए भने त्यस्ता गाडीहरू पहिचान गर्नलाई ट्राफिक प्रहरीलाई चाहिँ सजिलो हुन्छ। अँध्यारोमा विभिन्न घटनाहरू घट्न सक्ने सम्भावनाहरू चाहिँ बढी हुन्छ।
जापान सरकारको सहयोगमा बनेको सूर्य विनायक तिनकुने अन्तर्गत 6 लेन सडक खण्डको करिब 9 किलोमिटर सडकमा बत्ती जडानको जिम्मा नेपाल सरकारले लिएको थियो। तर जापान सरकारले सडक हस्तान्तरण गरेको 8 वर्ष बित्दा समेत सडक क्षेत्रमा बत्ती जडान भएको छैन। भएका बत्तीले पनि काम गर्न छाडेका छन्। यही अवस्था लाखौं रकम खर्चिएर विभिन्न सडक खण्डमा जडान गरिएको बत्तीको छ। अधिकांश बत्तीमा जडान गरिएका ब्याट्री कमर्सियल भएकाले चार्ज हुनै छाडेका छन्। साँझ परेपछि यी बत्तीले झिप्प झिप्प गरेर झनै समस्या पार्ने सर्वसाधारणको गुनासो छ।
बत्तीको समस्या धेरै छ। अब यो अहिले कहिले बल्छ कहिले बल्दैन, यो सोलर बत्ती कहिले गाडीले हाने पनि फुटाउँछ होइन, त्यो मान्यता छैन। अब हामी हिँड्नेलाई पनि डिस्टर्बै छ त। हामी यो राति 3-4 बजे फोहोर उठाउन आउनुपर्छ, त्यो बेला बत्ती हुँदैन।
सरकारले मुलुकका प्रमुख सहर तथा नगरका 710 किलोमिटर सडक क्षेत्रमा सौर्य बत्ती जडान गर्ने घोषणा अनुसार अहिले पनि यो कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। यसका लागि गत आर्थिक वर्षमा मात्र 1 अर्ब 42 करोड रुपैयाँ खर्च भएको तथ्याङ्क छ। जसअनुसार एउटा पोलमा सौर्य बिजुली जडान गर्दा झन्डै 1,25,000 रुपैयाँ खर्च भएको छ। तर यति रकम खर्चेर बनाइएका बत्ती आवश्यक पर्दा बल्दैनन्। जबकि काठमाडौँ महानगरपालिका भित्र मात्रै 1285वटा सौर्य प्रणालीका बत्ती जडान गरिएका छन्। गत वर्ष मात्रै महानगरले सडक बत्ती जडानका लागि भन्दै 13 करोड रुपैयाँ खर्च गरेको छ। तर नागरिकबाट कर तथा सडक बत्ती शुल्क उठाउने काठमाडौँ महानगरपालिकाले ठेकेदार पक्षको लापरवाही केलाउने हिम्मत देखाएको छैन। महानगरले सौर्य बत्ती जडानको ठेक्का बीके ट्रेडर्स एन्ड सप्लायर्सलाई दिएको थियो।
तपाईँले भने जस्तो पोटली सडकमा त्यो समस्या छ हैन, अब चाहिँ ठाउँ ठाउँमा त्यो समस्या छ, बत्ती नबलेको समस्या छ। अब हामी चाहिँ के भन्दा यो 75 76 76 77 वर्षमा हामी किन भन्दा अब हामी तयारी छौँ 20 20 भिजी 2020 को लागि तयार गर्दैछौँ भने अब यो 4-5 महिनाभित्र हामी सबै सडकमा चाहिँ झिलमिली बनाउँछौँ।
यही अवस्था उपत्यकाका बाँकी नगर क्षेत्रको छ। ललितपुर महानगरपालिकाले पुरानै बत्तीको संरचना मर्मत गर्न छाडेर अहिले स्वचालित स्मार्ट सडक बत्ती जडानका लागि 7 करोड रुपैयाँ खर्च गरिरहेको छ। जबकि ललितपुरका अधिकांश नगर क्षेत्रमा करोडौँ खर्चेर विस्तार गरिएका सडक बत्तीका पुराना पूर्वाधार अलपत्र छन्। यति मात्र होइन, सिंहदरबार अघिकै बत्तीहरू अहिले नबल्ने अवस्थामा छन्। तपाईँले देखिरहनु भएको यो दृश्य मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको मेन गेटको हो र यहीसँग सटेर रहेको छ महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँ। र यो सडक खण्डमा करिब 40 देखि 50वटा सोलार बत्तीहरू जडान गरिएको छ र ती बत्तीहरू अहिले कुनै पनि बल्ने अवस्थामा छैनन्। यसतर्फ सम्बन्धित निकायले के ध्यान पुर्याउनु पर्दैन? यसले सहरको रात्रि जीवनलाई जोखिमपूर्ण त बनाएको छ नै, मुलुकको प्रमुख प्रशासनिक केन्द्र अगाडिकै यो हविगतले सरकारको काम र कर्तव्यलाई गिज्याइरहेको छ। यसतर्फ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो ध्यान पुर्याउनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।